हेलो साथीहरू, मैले योभन्दा अघिल्लो पार्ट 1 को भिडियोमा चाहिँ मैले HTML को बारेमा लगभग बेसिक कन्सेप्ट भनेको थिएँ। आज मैले यो CSS को बारेमा एउटा छोटो भिडियो लिएर आएको छु, जसमा चाहिँ लगभग लगभग मैले हजुरलाई CSS को बारेमा बेसिक कन्सेप्ट सबै दिएरै जानेछु। यसमा चाहिँ तपाईँले हजुरलाई के बुझ्नु पर्यो त भन्दाखेरि HTML मा हामीले गरेको बेसिक कुराहरू के के छ त हैन। फर्स्ट अफ अल हजुरले सबभन्दा पहिला हजुरको ल्यापटपमा भएको एउटा नोटप्याडमा है अथवा सबलाइम टेक्स्टको पनि युज गर्न सक्नुहुन्छ। मैले मसँग भएको नोटप्याडमा यसरी गएँ, हेर्नुहोस् है, यो मैले मेरो नोटप्याड यसरी ओपन गरेँ र यसमा मैले जस्तो हामीले बेसिकल्ली अस्ति लेखेको जस्तो एक्सक्लामेसन मार्क हैन, फर्स्टमा हामीले के लेखेका थियौँ, डक टाइप है HTML हामीले यो लेखेका थियौँ। त्यसपछि सुरु भनेको हाम्रो रुट इलिमेन्ट जहिले पनि के हुन्छ HTML भनेर हुन्छ हैन, जसलाई रुट इलिमेन्ट जे लेखिन्छ HTML भित्र लेखिन्छ र यसको एउटा क्लोजिङ ट्याग पनि है HTML, यसरी HTML भनेर यसको मैले क्लोज ट्याग पनि दिएँ। अब यहाँभित्र के लेख्नु पर्यो, एउटा मसँग जस्तो हैन मेटा इन्फर्मेसनहरू हैन, हेडभित्र यसको हेडको क्लोज पनि चाहियो हैन, ल सरी ल चाहिँ हेड भयो। हेडभित्र हामीले विभिन्न CSS हरू अप्लाई, जस्तो आज मैले अब हेडभित्र कसरी CSS apply गर्न सकिन्छ मैले हजुरलाई बुझाउँछु, यहाँभित्र कसरी चाहिँ लेख्न सकिन्छ भन्ने कुरा। त्यस्तै किसिमले जस्तो विभिन्न अन्य चाहिँ जस्तो टाइटलहरू राख्न सकिन्छ, मैले एउटा टाइटल राखेँ यहाँ है। हेडभित्र मैले अस्ति अगाडिको भिडियोमा पनि भनेको छु, मैले टाइटलहरू राख्न सकिन्छ। टाइटल मैले के राखेँ, ल हेलो वर्ल्ड है, हेलो वर्ल्ड भनेर मैले यसरी एउटा टाइटल राखेँ र यसलाई मैले टाइटललाई पनि के गर्नु पर्यो, क्लोजिङ ट्याग दिनु पर्यो है। टाइटललाई पनि मैले यसरी क्लोजिङ ट्याग दिएँ र यति कुरा भइसकेपछि हाम्रो लगभग अब अर्को एउटा के हो, बडी है। बडीभित्र बडी भनेको भिजिबल कन्टेन्ट, जे कुरा हामीले लेख्छौँ त्यो सबै कुराहरू हाम्रो वेब पेजमा देखिने भनेको यही के भित्र देखिन्छ त, बडीभित्र है। सो मैले BODY, अब हाम्रो देखिने सबै कुरा भनेको वेब पेजमा यहाँभित्रको कुरा मात्रै चाहिँ हाम्रो वेब पेजले लिने हो। त्यसको लागि तपाईँले के बुझ्नु पर्यो, अब बडीभित्र मैले एउटा जस्तो हेडिङ राखेँ, हेर्नुहोस् है, मैले एउटा जस्तो H3 भनेर हेडिङ, हामीसँग छवटा हेडिङ हुन्छ भनेको छु मैले होइन अस्ति अगाडिको भिडियोमा। हेडिङमा चाहिँ के हुन्छ भन्दाखेरि छवटा हेडिङहरू मैले एउटा H3 लगेँ, जसमा जस्तो मैले के लेखेँ, ल मेरो नाम लेखेँ होइन। त्यसपछि यसलाई चाहिँ H3लाई मैले यसरी एउटा H3 close है, फ्ल्यास स्ल्यास दिएर क्लोजिङको लागि फ्ल्यास स्ल्यास लगाएर राखिन्छ, थाहा छ तपाईँलाई। त्यसपछि अर्को एउटा मैले प्याराग्राफको लागि है, प्याराग्राफको लागि जस्तो मैले एउटा मेरो नाम लेखेँ, ल my name is होइन विकास निराला। यो चाहिँ मेरो के भयो त प्याराग्राफ भयो। मैले यसलाई क्लोज गरेँ र यो जतिवटा छ मैले पी लेखेको, सरी क्लोज कपी, र यसलाई मैले के गर्छु भन्दाखेरि यसरी पेस्ट गरेँ। हेर्नुहोस् है, मसँग तिनवटा मैले यसरी प्याराग्राफ बनाएँ, एउटा हेडिङ गराएँ र यति कुरा लेखिसकेपछि ल हामीसँग चाहिँ के भयो त भन्दाखेरि बडीभित्र एउटा हेडिङ र तिनवटा प्याराग्राफ राखेँ। यो चाहिँ हाम्रो बेसिक स्ट्रक्चर भयो साथीहरू। यति बनाइसकेपछि लगभग तपाईँले HTML को बेसिक क्लियर बेसिक कन्सेप्ट हो। यसलाई मैले के गर्छु, यहाँ फाइलमा जान्छु, यहाँ सेभ गर्छु यसरी, र सेभ गरिसकेपछि यहाँनिर फाइलको नाम दिएँ मैले, ल bik dot के दिन्छु त HTML। सधैँ युज गर्ने तपाईँले चाहिँ याद गर्नु होला, यो एक्सटेन्सन चाहिँ HTML नै राखिन्छ र टेक्स्ट डकुमेन्टमा अल फाइल्स है, यहाँ सेभ एज टाइपमा चाहिँ अल फाइल्स गर्नु होला र फाइल नेममा चाहिँ यसरी एक्सटेन्सन जहिले पनि HTML राख्नु होला र यसलाई यसरी सेभ गर्नु होला। यति गरिसकेपछि तपाईँको मैले चाहिँ यहाँ आइसकेको छ मेरो एउटा, हेर्नुहोस् त BIK भनेर चाहिँ यो एउटा चाहिँ ब्राउजरमा, ओपेरा ब्राउजरमा देखाएको छ। हजुरले यसरी चाहिँ राइट क्लिक गरिसकेपछि गरेर पनि हेर्नुहोस् त यहाँ ओपन विथमा यसरी गएर यहाँबाट तपाईँले कुनै एउटा ब्राउजरमा यसरी यसलाई ओपन गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले माइक्रोसफ्ट इड्ज यसरी चाहिँ मैले यसलाई यसमा चाहिँ ओपन गर्न चाहेँ है। अब मेरो फाइल चाहिँ कस्तो बन्यो त, हामीले गरेको यो जति कोडहरू छ यो चाहिँ हाम्रो वेब पेजमा कस्तो देखिन्छ त, यसको डिस्प्ले कस्तो आउँछ हेर्नुहोस् है, आउटपुट हाम्रो रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने कुरालाई लिएर अब यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् त मैले कोड गरेको यो हो हैन। यो चाहिँ हाम्रो के भयो त हेलो वर्ल्ड भन्ने मैले टाइटल राखेको थिएँ, माथि हेर्नुहोस् त यहाँ हेलो वर्ल्ड आएको छ। त्यसपछि मैले यसको यहाँ चाहिँ H3 हेर्नुहोस् त, यो विकास बुढा आएको छ। त्यसपछि यसको प्याराग्राफहरू हेर्नुहोस् त, मैले तिनवटा प्याराग्राफ राखेको थिएँ, त्यही तिनवटा प्याराग्राफ यसरी आएको छ। यो चाहिँ हामीले अगाडिको पार्ट 1 मा पनि बुझिसकेका छौँ यति कुराहरू त है, यो थाहा छ। अब आज चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यति कुरा गरिसकेपछि अब तपाईँले यसमा सिएसएसहरू कसरी एप्लाई गर्न सकिन्छ। सिएसएस भन्ने बित्तिकै मैले भने स्टाइलहरू, विभिन्न यसको डिजाइन, यसको एट्र्याक्टिभ टाइपको वेब पेजहरू डिजाइन कसरी गर्न सकिन्छ। त्यसमा हामीले मेनली थाहा पाउने भनेको सिएसएसमा तिनवटा सिएसएसहरू युज गर्न सक्छौँ, एउटा इनलाइन, इन्टर्नल र एक्सटर्नल है। इनलाइन, इन्टर्नल र एक्सटर्नल। इनलाइन भनेको एउटा सिङ्गल प्याराग्राफमा डिजाइन कसरी गर्ने, होइन सरी सिङ्गल एउटा लाइनमा कसरी, यानि प्याराग्राफ अथवा कुनै लाइनको प्याराग्राफ पनि युज गर्न सकिन्छ। एउटा सिङ्गल लाइनमा, एउटा पार्टिकुलर कुनै एउटा इन्डिभिजुअल लाइनमा चाहिँ कसरी हामीले सिएसएस अप्लाई गर्न सक्छौँ, त्यो भनेको इनलाइन भयो। इन्टर्नल भनेको कुनै एउटा ओभरअल प्याराग्राफ, ओभरअल पेजमा त्यो भित्रको कुनै कन्टेन्टमा, जस्तै इन्टर्नल भित्रको के अरे यो सिएसएस भित्रको ओभरअल चाहिँ इन्टर्नल चाहिँ कसरी चेन्ज गर्न सकिन्छ इन्टर्नल। र एक्सटर्नल सिएसएस भनेको चाहिँ तपाईँले एउटा कुनै पनि टाइम सेभ गर्नु, जस्तो धेरैभन्दा धेरै लेन्दी टाइपको तपाईँसँग चाहिँ कोडिङहरू छ भने अब त्यसलाई चाहिँ सर्टकटमा अन्य एउटा पेजमा सटिक रूपमा लेखेर त्यो लिङ्क टु लिङ्क कनेक्टेड गराएर कुनै पनि सिएसएसहरू एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि मैले प्र्याक्टिकल्ली तपाईँलाई यहाँनिर यसरी बुझाउँछु। ल हेर्नुहोस् है त, सबभन्दा फर्स्टमा तपाईँले जस्तो इनलाइन सिएसएस अब यसमा कसरी एप्लाई गर्ने त, इनलाइन सिएसएस एप्लाई गर्नको लागि मैले फर्स्टमा जस्तो मसँग एउटा प्याराग्राफ छ, हेर्नुहोस् है, म अब इनलाइन सिएसएस भनेको यति धेरै भयो, यति धेरै चाहिँ मसँग एउटा हेडिङ छ, प्याराग्राफ छ, अर्को प्याराग्राफ छ, अर्को प्याराग्राफ छ, यति भयो। अब मैले इनलाइन सिएसएस भनेको एउटा कुनै इन्डिभिजुअल, जस्तो कि यसलाई मात्र चेन्ज गराउन चाहेँ मैले, होइन, इनलाइन भनेको एउटा मात्र लाइन यसरी यसलाई मात्र, कि यो प्याराग्राफलाई मात्र, कि यो प्याराग्राफलाई, कि यो हेडिङलाई मात्र। अब यो भरिमा मैले चाहिँ एउटा जस्तो यो पीलाई चाहिँ यो प्याराग्राफ जो सेकेन्ड प्याराग्राफ छ, यो सेकेन्ड प्याराग्राफलाई चाहिँ मैले यसको कलर चेन्ज गर्न चाहेँ भने यो चाहिँ इनलाइन सिएसएस मैले युज गर्छु। हेर्नुहोस् है, यो पीमा अब मैले यहाँनिर एसटिवाई यसको चाहिँ स्टाइल हेर्नुहोस् है, यसको स्टाइल चाहिँ मैले के गर्छु, इक्वल्स टु डबल इन्भर्टेड कमाभित्र मैले के लेख्छु भन्दाखेरि रेड कलर, यसको कलर है, यसको कलर चाहिँ मैले के गर्छु त भन्दाखेरि यसरी चाहिँ कोलन दिनु होला है, एउटा कोलनमा कलर मैले के राख्छु त रेड है, यसरी रेड राखेँ। ल हेर्नुहोस् है, र यतापट्टि मैले यहाँ चाहिँ सेमिकोलन लगाउँछु है, कोलन लगाएँ, यतापट्टि सेमिकोलन लगाउनु होला। पी यसको चाहिँ स्टाइल चाहिँ मैले स्टाइल के चेन्ज गर्छु त भन्दाखेरि यसको कलर चेन्ज गर्छु, जसमा चाहिँ रेड कलर राख्छु भनेर मैले यो चाहिँ यसलाई है, यसको Vikas, my name is Vikas Buda जुन छ यो सेकेन्ड प्याराग्राफलाई मैले चाहिँ यसको स्टाइल कलर रेडमा राख्छु भने र यसलाई मैले सेभ गरेँ। हेर्नुहोस् है, यसलाई सेभ गरेँ, यसलाई यसरी सेभ गरेँ भने अब यो चाहिँ यसरी चाहिँ यसलाई मैले रिफ्रेस गराएँ भने ल हेर्नुहोस् है, my name is Vikas Buda, यो सेकेन्ड प्याराग्राफ रेड कलरमा चेन्ज भएको छ। साथीहरू तपाईँले बुझ्नुभएको होला इनलाइन सिएसएस कसरी एप्लाई गर्न सकिन्छ भनेर। हेर्नुहोस् है, पी स्टाइल इक्वल्स टु यसको एट्रिब्युट साथीहरू, यो तपाईँले बुकहरूमा विभिन्न चाहिँ वेबसाइटहरूमा पनि हेर्न सक्नुहुन्छ, अन्य चिजहरूमा पनि तपाईँले हेर्नुहोला, बुकहरू अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ यसको एट्रिब्युट कसरी युज हुन्छ। मैले यो सिर्फ कसरी युज हुन्छ भनेर तपाईँलाई भन्न खोजेको, इनलाइन सिएसएसको युज बताउन खोजेको। P style is equal to color, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि रेड मैले यसरी राखेँ भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो यहाँ यसरी अप्लाई हुन्छ। हेर्नुहोस् त, यो भएको छ इनलाइन सिएसएस है। इनलाइन सिएसएसले चाहिँ एउटा लाइनमा, अब त्यस्तै किसिमले यहाँ राख्न सक्नुहुन्छ तपाईँले होइन, विभिन्न चाहिँ एप्लाईहरू गर्न सक्नुहुन्छ, यसको चाहिँ फोन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, यसको चाहिँ ब्याकग्राउन्ड कलरहरू, अन्य चाहिँ यसको इफेक्टहरू, स्टाइलहरू सबै कुराहरू चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै किसिमले यहाँ गर्न सक्नुहुन्छ, यहाँ गर्नुहुन्छ। प्रत्येक चाहिँ इन्डिभिजुअली तपाईँले जुन किसिमले चाहिँ एप्लाई गर्नुहुन्छ सिएसएस, त्यसलाई चाहिँ इनलाइन सिएसएस भन्छ। अब यति कुरा गरिसकेपछि मैले तपाईँलाई अर्को एउटा सिएसएसको बारेमा भन्छु, इन्टर्नल सिएसएस। हेर्नुहोस् है त, इन्टर्नल सिएसएसको लागि जस्तो मैले ल यो जति लेखेको थिएँ मैले यो यसलाई मैले काटेँ। हेर्नुहोस् है, अब यति कुरा काटिसकेपछि इन्टर्नल सिएसएसमा के बुझ्नु पर्यो त भन्दाखेरि धेरैमा सेम स्टाइलहरू एकैपटक चाहिँ केही चेन्ज गर्नु पर्यो भने त्यसलाई चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि सो हामीले हेडमा मैले भनेको थिएँ, हेडमा सिएसएसहरू एप्लाई गर्न सकिन्छ। मेनली चाहिँ यो इन्टर्नल सिएसएस एप्लाई गर्ने भनेको हाम्रो केमा हो त भन्दाखेरि यो हेडभित्र हो है। यो हेडभित्र हामीले इन्टर्नल सिएसएसहरू एप्लाई गर्न सक्छौँ। जस्तो इन्टर्नल सिएसएसमा हेडभित्र मैले कसरी एप्लाई गर्छु त भन्दाखेरि यहाँ मैले यदि कुनै एउटा सिएसएस एप्लाई गरेँ भने त्यो चिज ओभरअल चाहिँ मेरो पेजलाई नै चाहिँ के हुनु पर्यो, चेन्ज हुनु पर्यो भने त्यसलाई चाहिँ इन्टर्नल सिएसएस भनेको ओभरअल प्याराग्राफ, ओभरअल पेज जति चाहिँ मसँग छ ओभरअल पेज छ त्यो पेज पुरै के हुनु पर्यो, चेन्ज हुनु पर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इन्टर्नल सिएसएस भन्छ। जस्तो मैले यो हेडभित्र हेर्नुहोस् है, यो हेडभित्र मैले के गरेँ त भन्दाखेरि मैले ल यो हेडभित्र हेड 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 हेर्नुहोस् है, यो मेरो टाइटल भयो, टाइटलभन्दा पछाडि अब मैले यहाँ चाहिँ राख्छु। हेर्नुहोस् है, यो हेडभन्दा भित्र जो कि यो हेड र यो क्लोज ओपन र क्लोजको बिचमा यो टाइटल पनि छ। टाइटलको तलपट्टि मैले यहाँनिर चाहिँ एउटा स्टाइल एप्लाई गर्छु। हेर्नुहोस् है, STY overall सबै पेजको लागि हो है यो स्टाइल। अब स्टाइलको क्लोज पनि चाहियो हामीलाई त होइन। यसलाई हेर्नुहोस् है, STYLE style. ल हेर्नुहोस् है, यसको स्टाइल कसरी चेन्ज हुन्छ। स्टाइलमा जस्तो मैले प्याराग्राफ, जति मैले मसँग तिनवटा प्याराग्राफ छ त्यो प्याराग्राफको मैले स्टाइल चेन्ज गर्न चाहेँ। ल पी लेखेँ र यसलाई यो मिडल ब्राकेटमा राख्नु होला। मिडल ब्राकेटमा मैले यस्तो यसको कलर चेन्ज गर्न चाहेँ, COLOR है, यसको कलर चेन्ज गर्न चाहेँ, कोलन यसरी राख्नु होला। जस्तो कलर मैले रेड राख्न चाहेँ है, कलर मैले रेड राख्न चाहेँ र यसलाई चाहिँ के गर्छु, सेमिकोलनले यसरी चाहिँ राख्छु र यसको कलर यसलाई चाहिँ मिडल ब्राकेटले क्लोज पनि गर्छु। हेर्नुहोस् है, प्याराग्राफलाई कलर दिन चाहन्छु म, जसको चाहिँ के आओस् त रेड आओस् कलर भनेर मैले यसरी राखेँ। यसको स्टाइलमा है, यसको स्टाइलमा प्याराग्राफको कलर रेड आउनुपर्छ भनेर मैले यसरी राखेँ। र यो चाहिँ कसको लागि भयो त भन्दाखेरि ओभरअल हेडभित्र राखिसकेपछि ओभरअल यो जति छ मसँग प्याराग्राफ पी लेखेको भरि सबै चाहिँ के हुनु पर्यो, रेड कलरमा आउनु पर्यो। हेर्नुहोस् है, यति कुरा गरेर मैले यसलाई चाहिँ सेभ गरेँ है, यसलाई सेभ गरेँ। यहाँ चाहिँ यस्तोरी मैले होइन रिफ्रेस गरेँ भने हेर्नुहोस् त सबै प्याराग्राफ मसँग भएको तिनवटा प्याराग्राफ थियो पिपिपी, त्यो सबै रेड कलरमा यसरी आएको छ साथीहरू। यसलाई भन्छौँ हामी इन्टरनल सिएसएस है। कुरो बुझ्नु भएको छ? यसलाई चाहिँ हामी इन्टरनल सिएसएस भनेर भन्छौँ है। यति कुरा तपाईँले बुझ्नुभयो भने लगभग लगभग इन्टरनल सिएसएस बुझ्नुभयो। इन्टरनल सिएसएस यसरी म्याक्सिमम हामीले युज गर्ने भनेको हेडभित्र हामीले जे कुरा एप्लाई गर्छौँ त्यसले ओभरअल तलको पेज सबै चाहिँ देखिने जस्तो भिजिबल कन्टेन्टहरू सबै छ, त्यो कन्टेन्टहरू त्यसको प्रोपर्टीहरू सबै कुराहरू चाहिँ चेन्ज भएर आउँछ है। यसमा धेरै छ साथीहरू है, तपाईँले कोडिङ खोतल्दै जानुभयो भने त तपाईँको कति छ कति छ है, रमाइलो पनि छ। तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। यति कुरा भयो भने तपाईँले जस्तो अब यो हेडिङको लागि होइन माथि H1 राखेर कलर होइन ग्रिन येल्लो विभिन्न चाहिँ अन्य चिजहरू यहाँ स्टाइलभित्र फेरि चाहिँ के अरे तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ एच होइन H3 भनेको छु मैले अहिले H3 को लागि, अथवा अन्य कुनै हेडिङ H1 H2 होइन H4 H5 H6 तपाईँले राखेर विभिन्न चाहिँ यसको चाहिँ फोन्टहरू अन्य चिजहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। तर मैले के भन्न खोजेको भने यसरी हेडभित्र इन्टरनल सिएसएसलाई यसरी युज गर्न सकिन्छ भनेर मैले तपाईँलाई भन्न खोजेको हो। यति कुरा तपाईँले बुझ्नुभयो भने अब हामी एउटा अर्को चाहिँ सिएसएसको बारेमा बुझ्छौँ जसलाई हामीले एक्सटर्नल सिएसएस भन्छौँ है। अब यति कुरा भइसकेपछि मैले यसलाई यसरी सेभ गरेँ हेर्नुहोस् है, यसलाई मैले यसरी सेभ गरेँ र यसलाई मैले यसरी सेभ गरेँ र अब यतापट्टि लगेर मैले एउटा चाहिँ के बनाउँछु भन्दाखेरि नयाँ है एउटा एक्सटर्नलको लागि नयाँ एउटा टेक्स्ट डकुमेन्ट सबलाइम टेक्स्ट अथवा मसँग भएको नोटप्याड है, मैले यसलाई यसरी मिनिमाइज गरेँ र मसँग अब एउटा नयाँ हेर्नुहोस् है यो टेक्स्ट डकुमेन्ट छ, मैले यसलाई यसरी ओपन गर्छु। अब नयाँ चाहिँ उसमा मैले फेरि एउटा थोरै एक्सटर्नल कसरी हुन्छ युज प्र्याक्टिकल्ली तपाईँलाई म भन्छु। जस्तो म चाहिँ एक्सटर्नल सिएसएसमा तपाईँले अब सबै कोडिङ सुरुबाट गर्ने होइन है, सबै कोडिङ सुरुबाट गर्ने होइन, मात्र तपाईँले गर्नुपर्ने के छ त भन्दाखेरि जस्तो म के के चाहन्छु, मसँग त्यहाँ प्याराग्राफ थियो होइन एउटा, मसँग यसरी प्याराग्राफ थियो, प्याराग्राफभित्र मैले के राख्छु त भन्दाखेरि मिडल ब्राकेट ओपन गरेँ। जस्तो प्याराग्राफको म कलर जुन हामीले इन्टरनलमा राखेको थियौँ त्यस्तै गरी सेम है, जस्तो त्यसको होइन कलर चाहिँ के होस् त भन्दाखेरि ग्रिन होस्, ल है कलर ग्रिन आओस् भन्छु म, जसमा चाहिँ यसरी चाहिँ सेमिकोलन क्लोज गर्नु होला, मिडल ब्राकेट यसरी क्लोज गर्नु होला, प्याराग्राफ यसरी आओस् भन्छु म है। मसँग तिनवटा प्याराग्राफ थियो, त्यो प्याराग्राफ यस्तो आओस् भन्छु। जस्तो मसँग एउटा बडी है, बडी छ, त्यो बडीको चाहिँ के आओस् त भन्दाखेरि ब्याकग्राउन्ड है, बडीको ब्याकग्राउन्ड चाहिँ ब्याकग्राउन्ड के त कलर है, ब्याकग्राउन्ड कलर चाहिँ के आओस् त भन्दाखेरि तपाईँको यसरी कोलन राख्नु होला र है ब्याकग्राउन्ड यसरी चाहिँ सेमिकोलनले सरी ल हेर्नुहोस् त ब्लू आओस् भन्छु म, बडीको ब्याकग्राउन्ड कलर चाहिँ ब्लू आओस् भन्छु म। यति कुरा भइसकेपछि यसलाई क्लोज पनि गर्नु पर्यो। ल हेर्नुहोस् त बडी भयो। त्यस्तै किसिमले जस्तो अब मसँग के थियो एउटा S2 हो कि S3 राखेको थिएँ मैले होइन, एउटा S3 राखेको थिएँ क्या मैले होइन, S3 छ, S3 को कलर हेर्नुहोस् है, अब जुन हेडिङ राखेको थिएँ मैले त्यसको कलर चाहिँ के आओस् भन्छु भन्दाखेरि म ल व्हाइट भयो, व्हाइट त आउँदैन, यसमा येल्लो राखौँ है, कलरै व्हाइट छ त्यो भएर पेजको, त्यो भएर येल्लो राखेँ मैले, जुन राखे पनि हुन्छ होइन। ल मैले यसरी चाहिँ यसलाई तपाईँले के गर्नु होला भने मिडल ब्राकेटभित्र ओपन र क्लोज गराउने, प्याराग्राफको कलर ग्रिन आओस्, बडीमा ब्याकग्राउन्डको कलर है, बडीभित्र ब्याकग्राउन्डको कलर चाहिँ के आओस् त भन्दाखेरि ब्लू आओस्। अब हेर्नुहोस् है, यो चाहिँ मेरो अगाडिको भयो, मेरो चाहिँ कहाँ गयो यो, हेर्नुहोस् है, यो मेरो चाहिँ के हो त भन्दाखेरि ल यो चाहिँ मसँग भएको वेब पेज हो। अब यसमा चाहिँ म के चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, मैले कोडिङ गरेको यो हो। यसमा चाहिँ पी हैन प्याराग्राफको कलरहरू जति छ त्यो चाहिँ ग्रिन आओस्, यो सबै चाहिँ ग्रिन आओस्। त्यसपछि बडीको ब्याकग्राउन्ड कलर चाहिँ ब्लू आओस्। हेर्नुहोस् है, यो बडीको ब्याकग्राउन्ड जति छ यो सबै के आओस्, ब्लू कलरमा आओस्। र H3 यो हेडिङको जुन कलर छ है, H3 को जुन कलर छ हेडिङ 3, यो चाहिँ जुन विकास बुढा छ त्यो चाहिँ येल्लो आओस् भनेर मैले चाहिँ यसरी लेखेँ। र अब मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ यसरी चाहिँ सेभ गर्छु। हेर्नुहोस् है, यसलाई मैले सेभ गर्छु, यसलाई मैले ल सेभ एज गरेँ। हेर्नुहोस् है, सेभ एजमा मैले के गर्छु त भन्दाखेरि यहाँनिर तपाईँले एउटा जे नाम दिए पनि हुन्छ। मैले जस्तो हेर्नुहोस् है A1 भनेर नाम दिएँ है, कुनै नाम दिनुहोस् .css है, .css। यसमा एक्सटेन्सन चाहिँ यति कुरा के नबिर्सिनु होला भने CSS apply गर्नको लागि एक्सटर्नल CSS मा यसको एक्सटेन्सन जहिले पनि CSS .css है। हामीले HTML को एक्सटेन्सन .html राख्थ्यौँ, त्यस्तै किसिमले CSS को .css extension राख्नु होला। यति कुरा गरिसकेपछि यसको कुनै नाम दिनु होला, त्यसपछि यसको एक्सटेन्सन राख्नु होला र यसमा चाहिँ सेभ एज टाइपमा अल फाइल्स अघि जस्तै सेम एज त्यो गर्नु होला र यसलाई चाहिँ सेभ गर्नु होला। यति कुरा तपाईँले सेभ गरिसकेपछि हेर्नुहोस् है, अब चाहिँ हाम्रो के बनेको छ त, हाम्रो यहाँ गएको होला। ल हेर्नुहोस्, मैले बनाएको यो चाहिँ BIK भन्ने मसँग भएको वेब पेज हो। यो चाहिँ यो A1 भन्ने मैले अहिले ल्याएको नयाँ चाहिँ के हो त भन्दाखेरि यो CSS हो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो वेब पेजमा म यो CSS apply गर्न चाहन्छु है, म यो चाहिँ CSS यो वेब पेजमा चाहिँ अप्लाई गर्न चाहन्छु। त्यसको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि अब तपाईँले यो हेडभित्र यो मेरो कोडिङ यहाँ छँदैछ पहिला लेखेको HTML को। अब यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि जुन हेड छ मसँग, ल यहाँ यो चाहिँ के भयो हेड, यो मैले हेडभित्र अब मैले के गर्छु त भन्दाखेरि यो मैले स्टाइलहरू यो अघिको फालिदिएँ है, यसलाई मैले फालिदिएँ। अब मैले यो मेरो हेडभित्र चाहिँ यसलाई मैले अलिकति ठुलो पनि गराएँ साथीहरू, हेर्नुहोस् है। अब मसँग भएको यो जुन हेड छ यो हेडभित्र चाहिँ म के गर्न चाहेँ त भन्दाखेरि लिङ्क गराउँछु। हेर्नुहोस् है, कसरी लिङ्क गराउने त भन्दाखेरि जस्तो फेरि मैले यहाँनिर यसरी हेडभित्र लेख्नु होला है, लिङ्क के गर्नु पर्यो त REL भन्ने एक्सटेन्सन युज गर्नु, के अरे उ गर्नु एट्रिब्युट युज गर्नु पर्यो है। लिङ्क REL भन्ने एट्रिब्युट युज गर्ने इक्वल्स टु के हो त मैले गर्न चाहेको त भन्दाखेरि स्टाइल सिट STYLESH ET है, स्टाइल सिट। मेरो चाहिँ जुन सिटको स्टाइल चेन्ज गर्न चाहन्छु म है, सिटको स्टाइल गर्न चाहन्छु जसको हामीले चाहिँ के हो त लोकेसन HREF है, HREF भन्ने एक्सटेन्सन हामीले यसरी चाहिँ HREF भन्ने सरी HREF भन्ने एट्रिब्युट चाहिँ हामीले युज गर्छौँ जुन चाहिँ लोकेसन फाइन्ड आउट गर्छ, यसले लिङ्क गराउँछ भन्न खोजेको एकअर्कामा है। यो HREF equals to जुन चाहिँ के छ त मेरो चाहिँ लोकेसन के छ त, कहाँदेखि कहाँसम्म लिने हो त्यसलाई लिङ्क गराउने त भन्दाखेरि म हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है, यसलाई मैले तल सारेँ अलि। ल तपाईँले यहाँ होइन लिङ्क REL जसको चाहिँ स्टाइल सिट है, सिटको स्टाइलहरू मैले चेन्ज गराउने हो, जसमा चाहिँ HREF यसको लोकेसन चाहिँ यो A1 जुन छ नि A1लाई BIK सँग लिङ्क गराउने हो। त्यो भएर यहाँभित्र चाहिँ हजुरले के लेख्नु होला भन्दाखेरि मसँग के छ त त्यसको लोकेसन A1 छ डट मेरो केमा छ CSS मा छ। हेर्नुहोस् है, A1.css मा छ, CSS फाइलमा छ भन्न खोजेको, A1 भन्ने त्यसको नाम भयो। यति कुरा गरिसकेपछि हजुरले अब चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई सेभ गरिदिनु होला है। यसलाई यति कुरा लेखिसकेपछि अब हामीले यसलाई चाहिँ के गर्छौँ यसरी सेभ गर्छौँ। यो कुरा सेभ भइसकेपछि अब हेर्नुहोस् है, अब चाहिँ मेरो वेब पेज यो हो हैन, यो हो। यसमा चाहिँ मैले यसलाई रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त साथीहरू, क्या मजासँग चाहिँ हाम्रो एक्सटर्नल CSS use भएको छ है। यसमा चाहिँ ल हेर्नुहोस् मैले युज गरेको के के थियो त प्रोपर्टीहरू भन्दाखेरि जस्तो मैले ब्याकग्राउन्ड यसरी यो कलरमा चाहेको थिएँ आयो हैन। त्यसपछि मेरो हेडिङ S3 हेर्नुहोस् त, यो येल्लो के के येल्लोमा राखेको थिएँ यो आएको छ। त्यसपछि अर्को चाहिँ हाम्रो यो हेर्नुहोस् त जुन चाहिँ हाम्रो प्याराग्राफहरू थियो, प्याराग्राफहरू पनि मैले चाहिँ यो कलरमा यसरी चाहिँ चाहेको थिएँ। यसमा चाहिँ यसरी चाहिँ हाम्रो के भएको छ त भन्दाखेरि एक्सटर्नल CSS को पनि युज भएको छ। एकअर्कामा लिङ्क गरेर अटोमेटिकल्ली हामीले विभिन्न अब जस्तो सबै कोडिङहरू यदि अगाडिको जस्तो प्रत्येक ठाउँमा यो नहुने भनेको त होइन, सबै चाहिँ CSS use गर्न चाहिँ सकिन्छ। जस्तो यसैभित्र मैले प्रत्येकलाई हेर्नुहोस् त, यसलाई फेरि ब्याकग्राउन्डको लागि छुट्टै यहाँ कोडिङ गर्ने, त्यसपछि अर्को चाहिँ होइन अर्कोको लागि गरेर यसरी चाहिँ गर्दै गएको भए प्रत्येक ठाउँमा यहाँ चाहिँ मैले इन्टरनल प्रत्येक चाहिँ इनलाइन CSSहरू युज गरे भए कति टाइम लाग्थ्यो। एक्सटर्नल CSS ले डाइरेक्ट लिङ्क गराएर मैले चाहिँ के गरेँ त भन्दाखेरि एकदम फास्ट तरिकाले यसरी चाहिँ CSS को अप्लाई गर्न सकेँ।
यति कुरा गर्नुभयो भने तपाईँले लगभग लगभग हामीले चाहिँ के बुझ्यौँ त भन्दाखेरि internal CSS, inline CSS, external CSS कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। कस्तो लागिरहेछ तपाईँलाई यो भिडियो एकचोटि हेरेर लाइक गर्नुहोला, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मैले अब योभन्दा पछाडि केही जाभा स्क्रिप्टको कन्सेप्टहरू र यसको एडभान्स टाइपको सिएसएसहरू र एचटिएमएलका अलि एडभान्स टाइपको चाहिँ कुराहरू ल्याएर आउनेछु। तपाईँलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, thank you.